नमस्कार साथीहरू, भनिन्छ नि कहिल्यै कसैको खास नबन्नु, किनकि पूजा सकिएपछि फूल पनि कसिङ्गर हुने गर्छ। आजको बसाइमा यस्तै यस्तै मन छुने लाइनहरु लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैले मभन्दा राम्रो पाउँछौ भन्दै गए, तर कोही पनि मेरा लागि राम्रो भन्न चाहेन। करोडौं कमाउने मन त छैन, तर मान्छेले हेपेको देख्दा अरबौंको मालिक बन्न मन लाग्छ। रमाउने भनेको आजको दिन नै त हो। हिजो बितिसक्यो, भोलि नआउन पनि सक्छ। राम्रो दिनलाई भन्दा पनि राम्रो सम्बन्धलाई सम्हालेर राख्नुस्, किनकि राम्रो सम्बन्धले राम्रो दिन ल्याउन सक्छ, तर राम्रो दिनले राम्रो मान्छेलाई ल्याउन सक्दैन। सफल असफल जस्तो भए पनि माया गर्ने मान्छेले कहिल्यै पनि साथ छोडेर जाँदैन। केही सुनौलो दिन थिए, बितेर गए। केही मानिस खास थिए, छुटेर गए। बस आफूले आफैलाई खुसी राख्नु पर्दो रहेछ। अरूलाई खुसी बनाउँछु भन्दा आफै सकिने रहेछ। कहाँ एक्लो छु र म, तिमी गए पनि तिम्रो विश्वासघाती याद अझै मैसँगै छ नि। पहिला मायाको शब्द सुन्दा रहर जागेर आउँथ्यो, आजभोलि त डर लागेर आउँछ, कतै फेरि पनि धोकाको शिकार हुने हो कि भनेर। चाहिने बेलासम्म त म पनि कसैको लागि सही थिएँ, जब मेरो जरुरत घट्यो तब म गलत भएँ। तपाईले भन्नुभएको सही रहेछ आमा, टुटेको भाग्य र भत्किएको सपनाहरू बोकेर हिँड्न साह्रै गाह्रो हुन्छ भनेर। कसरी दोषी ठहर गरौँ प्रिय म तिमीलाई, तिम्रो घृणाले पनि त मलाई धेरै कुराहरू सिकाइरहेको छ। अब मसँग बाँकी भनेको केही रहेन, मरेको आशा, रितिएको मन, अधुरो सपना, अधुरो चाहना अनि जसोतसो चलेको जिन्दगी बाहेक। एक्लै बसेर रुनु मृत्युभन्दा कम हुँदैन, जहाँ प्रश्न पनि आफ्नै हुन्छ अनि जवाब पनि आफ्नै। बिर्सिदेऊ बितेका दिनहरू, रात दिन रुँदैमा भाग्य परिवर्तन हुँदैन साथी। निकै अजीबको छ नि है यो जिन्दगी पनि, जन्मेपछि मर्नै पर्ने, हिँडेपछि लड्नै पर्ने अनि रोएपछि मुस्कुराउनै पर्ने। सपना एकातिर, गन्तव्य अर्कोतिर, रहर एकातिर, परिस्थिति अर्कोतिर, मन एकातिर अनि म अर्कोतिर, तर पनि जसोतसो चलिरहेकै छ यो जिन्दगी। खै समय खराब चलिरहेको हो कि म आफै खराब हो? जति नै राम्रो गर्न खोज्दा पनि अन्त्यमा नराम्रो नै भइदिन्छ। पीडामा मुस्कुराइरहने एउटा आदत थियो मेरो, त्यो पनि भत्लियो। एकान्त खोजी एक्लै चुपचाप बस्न मन लागेको छ आजभोलि। मन पर्छ भन्दैमा टिपेर खेल्ने त्यो फूल भन्दा मलाई काँडा नै भन्न मन पर्छ, जहाँ नजर सबैको होस् तर छुने आँट कसैको नहोस्। कहिल्यै कसैको खास नबन्नु, किनकि पूजा सकिएपछि फूल पनि कसिङ्गर हुने गर्छ।